औँलाहरूले समय सोधिरहे। हृदय सायद वेदनाले भरिएर ग्रस्त थिए। ननिन्द्राले छोपे मस्तिष्कलाई। यहाँ कोल्टेहरू प्रशस्त थिए। केही आश बोकेर, नौलो आभास बटुलेर न कल्पनाले जित्न सके न सम्झनाले नै तिर्खा मेट्न। जे भावना मुक्त थिए यही समस्त थिए। कुनै परिचित आँखाहरू खोज्दै थिए सायद नयनहरू, जसको नजरबाट मात्र आफ्नो परिचय लिन चाहन्थे। हरेक बटुवाहरूको हत्केला हेर्दै थिए, जुनमा आफ्नो भागको खुसियाली हुन सक्थे, आज त्यसैमा अँगालिन चाहन्थे। यो प्रेम हुन सक्छ, तर यदि प्रेम नभए पनि म यहीँ बाँच्न चाहन्छु। यी ओठ प्रगति गर्न चाहन्छन्, तर भाग्यै खुसी नभेटिए पनि आज केवल आजलाई हाँस्न चाहन्छु। जब एकै पानामा अल्झिएर बानी परेपछि मात्र गरुङ्गा हुँदा रहेछन् किताब नयनका शब्द झरेपछि। मैले आभास गरेँ कि लेख्न त अब कति नै पो बाँकी लयो होला र। तब लेखिएको किताब नै आधी जलेर खरानी बनेपछि। जले बोले दन्दनी, थामिएनन् मैले लाख कोसिस गर्दा नि, मानेनन् मैले बिन्ती गरेरै भन्दा नि। त्यो आगोको रापले पोल्दा यति रोए कलमहरू, सायदै रोए होलान् बरु पानाहरू स्वयं आफै जल्दा पनि। होइन, अरे मन किन आत्तिएको? खुसीको दिनमा खुसी खोज्न हिँडेको मान्छे गुनासो गर्न किन तातिएको? छोडिदेऊ गुनासो आजलाई, लुकाइदेऊ दुःखहरू, तिम्रो भागको खुसी पाउनेछौ तिमीले। भयो नखोल वेदनाका तमसुकहरू, कविता हुन् फेरि लेख्न मिल्छन्, खोल शब्दका पटुकाहरू। अरे बाटै छेकेर होला त हिँड्न परेन बटुवाहरू। त्यो तिम्रै खुसी जस्तो छ। उधाउँदो बिहानीको काखमा बिग्रेको दाँतमा मुस्कुराउँदै आउने मेरै खुसी जस्तो छ। खुसी सायद अलि परिभाषित भएको थिएन होला, तर ऐतिहासिक नभएको भन्ने झुटलाई म उल्लेखित कसरी गरौँ? खुसीले नै मेरो दैलोमा आएर परिचय दिएपछि दैलोमा नै टोलाएर म समय व्यतीत कसरी गरौँ? सर्लक्क भित्र बोलाउँ, घरको अन्धकार देखेर भाग्ने हो कि फेरि? अलिकति मुस्कुराउँ, धेरै खुसी माग्ने हो कि फेरि? कविताको श्रृङ्खलाले खोजे जति शब्द दिइराखेकै छु, तर पात्रले मागे जति नभएर पूर्णविराम लाग्ने हो कि फेरि? होइन, नसमातौँ पूर्णविरामलाई, अनि एक्लै नराखौँ हातलाई। भर्खर त यात्रा सुरु भएको छ, अघि बढाउनु पर्छ अझै बातलाई। दैलोमा भेटिएकोलाई दियोमा सजाउनुपर्छ, भाग्यमा लेखिएकोलाई अवश्य भित्र बोलाउनुपर्छ। सलाई सबैले बाल्छन् क्यारे, यो दियोलाई त स्नेहले सल्काउनुपर्छ अनि अन्धकारलाई नै टल्काउनुपर्छ, थोरै मतिर ढल्काउनुपर्छ, अजुलीले बेरेर बचाउनुपर्छ। अब कवितालाई पनि त अघि बढाउनुपर्छ। एक्लै गुनगुनाउँदा अन्धकारमा मेरा गीतले कतै शब्द पाए होलान्, सम्झनामा हराउँदा यो मन तिम्रो यादमा रमाए होलान्, पर ढकालिने प्रश्नले सताउँदा तिम्रो तस्बिर खोज्दै आए होलान्। डराउँदछन् हत्केला जसले काँडाका दाग मात्र बोकेका छन्, त्यसैले तिमीलाई फूल स्वरूप पाएपछि तिम्रो हात समाएका छन्। लाली गुराँसले सास फेर्छ कि तिमीबाट, जुनले सायद ऐना हेर्छ, कोइली कि बोल्छ तिम्रो कण्ठबाट कि भमराले प्यास मेट्छ, धुपैले कि आहुति दिन्छन् तिम्रो सुगन्धमा, या त चमेलीले वस्त्र खोल्छ। शब्द भुल्छन् यहाँ गजलहरूले, तिम्रो मौनताको समीपमा आज लाटो पनि बोल्छ। यहाँ शब्दहरूको गीत बनिरहँदा कदमहरू सङ्गीत बन्न सक्छन् जस्तो लागेको थिएन। प्रयासहरूले खाल्टो खोदिरहँदा हत्केलाहरू जित बन्न सक्छन् जस्तो लागेको थिएन। तर यहाँ खुसी जस्तो आभास परिभाषित भए जस्तो लाग्यो। मैले देख्न थालेँ सहरको बीचमा झरना, श्रोतागणहरूको बीचमा प्रेरणा, सङ्गीतमा रचिएको भावना र सरगम बाँधिएको अङ्गालोमा। अब त उज्यालोमै जुन देख्न थाले, बिहानै घामसँग ग्रीष्म माग्न थाले।
आँखा बन्द गरौँ या खोलेर प्रष्ट हेरौँ, मेरो नयनमा उनको नयन, उनको नयनमा मेरो नयन, नयन नयनमा चलचित्र भाग्न थाले। मेरा गोजीमा निसासिएका इन्द्रकमलले पनि कुनै कति चित्त दुखाउँदा हुन्। आफू निचोडिएर पनि म किनारबाटै बिछडिएकोलाई समेत सुवास पार्न थाले। निधार जोडेर भाग्य साटिँदैन मलाई थाहा थियो, तर परिस्थिति बुझ्न जानिन्छ। दुःख एउटाको बुझ्नुपर्छ, खुसी अर्कोको सँगै बाँडिन्छ। बुझ्दैछु संसार जित्ने आँट मान्छेहरू कसरी जुटाउँदछन्। म छु भन्ने हत्केलाले पाखुरा समातेपछि मै हुँ भन्ने त्यो जितलाई पनि पछि पारिन्छ। तर थाहा छैन किन न प्रश्न स्थापना हुन चाहन्थे, न भाग्य विरोध गर्दै थिए, न उत्तर खोज्ने अवस्थिति भने स्नेह अनुरोध गर्दै थिए, न शब्द संरचना हुन खोजे थिए, तर सास कविता भन्दै थिए। प्रेमको चलचित्रको व्याख्या भइरहँदा मुख्य पात्र नै मै थिएँ। तिम्रो ज्योतिमा अन्धकारले आँखा पाएको छ, तिम्रो हाँसोमा आज स्नेह मुस्कुराएको छ, तिम्रो सासमा पर्यावरणले अक्सिजन गुमाएको छ। कुन्नी के माग्यो देउतासँग, तर आज तिम्रो सामु मुख्य पात्र नै आएको छ। यही त हो, शिरलाई विश्राम गर्न काँध होस्, आँसुलाई विदाई गर्न हात होस्, दियोले स्वागत गर्ने रात होस् र ती काँध र हात गर्दै जीवनभरको साथ होस्, अनि यी काँध र हात सँगै रहेसम्म संसार जित्ने आँट किन नहोस्। तर संसार जित्नेहरूले पनि आफैसँग हार्ने गर्दछन्। आफ्नालाई जित्न नसकेपछि आफैसँग हार्ने गर्दछन्, या सायद कसैले जित्ने कोसिस पनि गर्दैनन् र कोही थाहा हुँदा हुँदै पनि कोसिस गर्छन् र हार्ने गर्दछन्। अनि अर्को विजयको हकदार हुन्छ परिस्थिति, कहिल्यै नबोलाएको अतिथि, न मिति न नीति न तिथि, न निम्तो न निमन्त्रणा न बिन्ती, आइपुग्छन् परिस्थिति। यहाँ हार भयो कि जित थाहा छैन, तर पुरस्कृत अवश्य प्रेम नै भयो। यहाँबाट खुसी मेरै भयो। हाँसोले हाँस्नलाई हाँस भने जस्तो, जीवनले बाँच्नलाई बाँच भने जस्तो। पठाउँदैछु यो दियो तिम्रो दैलोमा भनी देवताले नै अजुली भित्रै राख भने जस्तो। जुन देखेँ मैले उज्यालो अन्त छ भने त्यस्तो, इन्द्रेले नै रङ लिएर आई समात भने जस्तो।